हेलो। कता हात काम्यो हौ? आबा।
कहाँ लगाइदिनु हँ? के गर्नु
म हेरिरहेको छु तिमीले पढेको।
ए, अनि दिनेश कस्तो हुन्छ लेख्नु? हाम्रो सबैको दिलमा छाउन सफल नहुनु भएको, ए सरी, हुनुभएको हाम्रो मिस तानी।
ठिक छ।
ठिक छ, हजुरलाई दिनुहुन्छ कि राम्रो थाहा।
धेरै छिटो छिटो राम्ररी पढ्नु।
यहाँ ए के अरे मिस के अरे
मिस नेपाल।
हजुर फेरि जता नि भाँडा बोक्दै आउने।
बाहिर बसेर कराउने, भित्र आऊ हिम्मत छ भने।
यहाँ कस्तो फोहोर रहेछ।
माथि है दिदी।
साँच्ची हो?
यहाँ।
माथि माथि माथि। झन्नी बहिनी काम के छ अरू? सो हेलो एभ्रिवान, welcome. छोरले के के भन्छ है, यस्तो अर्को भ्लग हेरेर पनि सिक्नुपर्ने हुन्छ आफूलाई। अनि चाहिँ के गर्नु भन्नु होला, यहाँ चाहिँ मैले दाल झार्न लागेको है, दाल झानी झानी गर्न लागेको। अनि है, सो हेलो नमस्ते everyone, welcome back to our new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, आरामै छु। अनि फेरि नेक्स्ट भ्लग सुरु भइसकेको छ हजुरहरूको माझमा यो कुकम्यानको भएको। अनि हजुरहरूले यो टोपी लगाएर चाहिँ के हल्का डिफ्रेन्ट देखिएको छ भन्नु होला होइन। यो टोपी चाहिँ मैले किन लगाएको भन्दाखेरि कपाल यस्तो यस्तो अनगिन्ती भएको छ, झ्याउ लाग्दो कपाल होइन, त्यसैले यहाँ लगाएको छु टोपी। अनि मैले चाहिँ यहाँ दाल जान्दैछु। अनि हजुरहरूले वेट गरिराख्नु भएको थियो, कोही मान्छे हाम्रो पाहुना छ, कोही आउँदैछ। सो आज त्यो प्रतीक्षाको फल हजुरहरूले पाउनुहुनेछ। कोही मान्छे नै छ जो हाम्रो भ्लगमा चाहिँ एकदमै कडा रूप लिएर आउनेछ। सो हजुरहरूलाई पनि डिमान्ड अनुसार चाहिँ हजुरहरूको मुखमा पनि मान्छे त्यो मान्छे ल्याउनु, त्यो मान्छे ल्याउनु भन्ने छ। त्यो पहिले यो बनाउँछु ल, अनि भेट्छु ल। भन्नुको त अब केही फाइदा छैन, जब कि यसरी हामीले दाल यहाँ होइन यस्तो गरेर चाहिँ यस्तो गरेर यहाँ हाल्दाखेरि नउम्ले जस्तो लाग्यो। के दाल भन्नु होइन, यसरी हाल्दाखेरि यहाँबाट दाल उम्लिन्न भने के दाल नै त्यो। सो दाल मेरो छ नै त यस्तै छ है, हल्का कडा टाइपको छ कि फेरि दाल झनै। अनि हजुरहरूले कतिपयले भन्नुभएको थियो त्यो मान्छे चाहियो, त्यो मान्छे चाहियो। सो आज हजुरहरूको प्रतीक्षाको फल मुक्त हुँदैछ। अनि आज चाहिँ मैले होइन यो दाल झानिसकेपछि अब खानासाना भाउजूले बनाउनुहुन्छ होइन। खानासाना बनाएपछि म टाउको नुहाउन जान्छु। अनि भाउजूले चाहिँ मलाई के गरिदिन्छ भन्नुहुन्छ, भाउजूले चाहिँ मलाई स्ट्रेट हानिदिन्छु भन्नुहुन्छ, किनकि कपाल हल्का सिल्की बनाइदिन्छु भन्नुभएको छ होइन। यो यस्तरी झानेपछि यहाँलाई त्यसबाट चाहिँ रस आउँछ कि हल्का स्ट्रेट हानिदिन्छु भन्नुहुन्छ। अनि स्ट्रेट हानेर चाहिँ बस्ने है त। सो गाइज भर्खरै खाना खाएको है। अनि म चाहिँ दोकानमा के लिन गएँ भन्नु होला। सो यहाँ चाहिँ उहाँ हाम्रो व्रत बस्नुभएको दाजुलाई चाहिँ के हो भन्दाखेरि यो केरा अनि यो जिउटो रहेको छ यहाँ, दही लिएको छु है। अनि उहाँ चाहिँ अहिले घरमा हुनुहुन्न, आज चाहिँ उहाँको व्रत हो कि, त्यसैले गर्दाखेरि के भन्छ। खन्चुवाको अर्को नाम भनेको हाम्रो खन्चुवाको अर्को नाम भनेको हाम्रो दाइ आउनु नि। खन्चुवाको अर्को नाम भनेको हामी हो। होइन के, सुन न, सुन न, खन्चुवाको अर्को नाम को हो?
तपाईँ।
नाम के नाम? खन्चुवाको अर्को नाम?
तपाईँ त नि के?
नाम भनिरहेको छु।
दिनेश।
ए नाम भनिरहेको छु। सो गाइज एउटा कुरो चाहिँ के भयो भन्दाखेरि यहाँ है, तर मैले यो गजबको पिरो भन्ने च्याउ चाहिँ हुँदो रहेछ है, मलाई त थाहा थिएन है। यो हुन्छ नि कतिको पिरो हुन्छ, लास्टै पिरो हुन्छ हजुर?
ठिकै।
त्यस्तो पिरो हुँदैन करेन्ट च्याउ जस्तो। फर्स्ट टाइम नाम सुनेको, यो हाम्रो गाउँतिर नि पाइने थिएन है।
पाइन्छ भन्ने फिक्सै थिएन, तर पाइँदो रहेछ है। मैले फर्स्ट टाइम आज सुनेको। ठिकै छ, यो कच्चा कच्चा मलाई त लास्टै पिरो खानु मन लागेको नि, मुखै हेरेर कस्तो कस्तो भएको त। त्यसो खानु लाउनु हजुरको खप्पर लिनु है। अनि हाम्रो अर्को सरजी कहाँ जानुभयो भन्दा सरजी चाहिँ जानुभयो आफ्नो ठाउँमा। सरजी आएपछि भेटौँ न हजुरहरूलाई। भन्दै म चाहिँ गजबको पिरो चाउचाउ खान तर्थ लाग्छ है त। अनि भाउजूले एउटा कुरो गरिदिन्छ भन्दाखेरि कहिले गरिदिने थाहा छैन मलाई, हेर्दै जाऊँ है त। यी
पक्रिदिनु।
मान्छे धेरै जान्ने पल्टेपछि के त्यति राखिदिएँ मैले जुलाई सिलाई, जुलाई सिलाई राखिदिएँ। भाउजूको हेर्नु न गाई चाहिँ यहाँ चाहिँ के भएको भन्दाखेरि ऊ भएको थियो कि यो के भन्छ अरे यहाँ यस्तो नयाँ फिचर आएको क्यापकट यस्तो किन यस्तो फिचर आयो? मेरो त हुँदैन त यस्तो त, मेरो मोबाइल त फेरि खतरा हो नि। क्यापकट यहाँ नयाँ फिचर छ तर मेरोमा अर्कै फिचर छ। भाउजूको लास्टै स्टोरेज फुल भएर चाहिँ क्यापकट फाल्दै, क्यापकटले मात्रै खान्छ 70 ए 70 80 70 एम जिबीको खाएको भने के
क्यापकटले होइन देखाएको देखेको छैन क्या।
छोडिदिनु अब, यो काम छैन।
कति थोरै हुँदो रहेछ चाउचाउ।
पिरो नहाल्ने ए किन?
हाल्ने यो झोल चाहिँ नहाल्ने क्या, केमिकल हुनु खानु हुन्न, पकाएर आउँछ हामीले।
कसले? हामीले होइन नि,
हाम्रो होइन क्या, तपाईँलाई झन् तपाईँ त झन् लास्टै रोगी हुनुहुन्छ, तपाईँलाई झन् छिटो छिटो बिरामी हुन्छ।
होइन साँच्चै देखाएन, किन देखाएन भाउजू?
हो त।
यो भाउजूको चाहिँ देखाउनु देखाएन गाइज, किन देखाएन थाहा भएन है।
देखाउँदै देखाएन त साँच्चीकै देखाएन। खानु।
झ्याउ लाग्दो यो नदेखाए। ल ल ल अहिले गरौँला है यो, अहिले दाइलाई भनेर मिलाउँला है। ओहो यस्तो पिरो हुन्छ यो पुनः हालेको। सो गाइज म चाहिँ हजुरहरूलाई एकदमै नयाँ मान्छे देखाउँछु है। हाम्रो सबैको दिलमा छाउन सफल हुनुभएको, हाम्रो सबैको दिलमा छाउन सफल नहुनुभएको, ए सरी हुनुभएको हाम्रो मिस तानिया, ए के अरे मिस के अरे
मिस नेपाल।
मिस साँच्चै मिस नेपाल भन्दा सुहाउँदो रहेछ। सो के छ दिदी?
हजुर।
हाम्रो दिजु चाहिँ हिजो आउनुभएको दिजु है, दिजु चाहिँ यस्तो हुनुहुँदो रहेछ। यस्तो भयो कि हिजो चाहिँ होइन, अब एउटै कन्टेन्ट ननिकालौँ भनेर चाहिँ दिदीलाई welcome गर्ने चाहिँ कार्यक्रम चाहिँ हामीले अर्कै स्ल्याक अर्कै ब्लगमा चाहिँ गरेको थियौँ है। अनि त्यो ब्लग चाहिँ हजुरहरूले हेर्नुभयो होला। अनि म चाहिँ झ्याउ लाग्यो किनकि अहिले नुहाउन जानु लागेको मान्छे प्याक हानिदियो फेरि टोइलेटमा। हे के गर्दै दिदी? ए यो पूजाको भाँडा त्यति हुनुहुन्छ हाम्रो दिदी, कस्तो राम्रो किनकि फेरि रियलमा यस्तो राम्रो, मेरो फोनै खतरा खायो है, यस्तो राम्रो देखाउँछ कि हजुरलाई है।
अँ के
ठिक छ दिदी, कति बजी उठ्नु छ हजुर?
उठ्न चाहिँ म 6 बजी उठेको। सुत्न चाहिँ आज निन्द्रै लागेन रातभरि।
म 1 घन्टा ढिलो उठेँ। किन?
रातभरि भन्दा नि 3 बजी निन्द्रा लागेको।
कारण
होइन कि नयाँ ठाउँ सरेपछि यस्तै हुन्छ मलाई जहिले।
त्यो त त्यस्तै हो,
अनि अलिक बानी लाग्छ।
ऊ मिल्दैन नि आफूलाई, आले दिन त त्यस्तै हो।
एक दुई दिन बानी पर्छ।
ठिकै छ, कम्पनी दिन बोलायो भए मलाई, म पनि पढ्थेँ होला, काम छैन।
आधी घन्टा पढ्यो हो।
सो आजबाट चाहिँ मेरो पढाइ पनि सुरु हुन्छ है होइन, बेलुकाबाट ल। ओके, हाम्रो मिस हो, उहाँ चाहिँ मिस है, फेरि अरू नठान्नु। अहिले खै कसै त सुनेन नि, पैसा दिएर मलाई पनि पढाउनु भन्दै होला नि।
अँ।
ठिक छ, दिदीले चाहिँ भाँडा माझ्नुहुन्छ, त्यति चाहिँ म फ्रेस भएर आउँछु त दिदी। हजुरलाई अनि मेरो नयाँ कपाल कस्तो, ए नयाँ हेयर कस्तो लाग्यो?
एकदम बबाल हिरो।
ए हो र, हजुर र मेरो कपाल चाहिँ एउटै भएछ कि
सुपर। मेरो अलि लामो होला।
नै कि रङ के रङ?
कालै कालै हो के?
हजुरले हजुरको धेरै कालो रहेछ नि कपाल है,
धेरै कालो हो।
मतलब कालो रहेछ नि होइन?
अँ, कलर हाल्दिनँ क्या।
ठिक छ।
यो कालो चाहिँ अति नै कालो र कालो रहेछ। योभन्दा च्याप्प सुरुमा हाल्दाखेरि म बयानै गर्न चाहिनँ, मेरो कपालको बारेमा म केही बयान गर्दिनँ। अहिले भेट्छु ल। ल म चाहिँ अब नुहाउँछु, फ्रेस हुन्छु अनि भेट्छु ल हजुरहरू माझमा है त। सो गाइज, नुहाएर सबै कुरो रेडी भइसक्यो। म चाहिँ अब भर्खरै नुहाएर है, यो हात लाग्छ कि बिरामी हुन्छ जस्तो यस्तो छालाहरू देखियो मेरो है। छालाहरू यस्तो नराम्रो भएको छ मेरो, हल्का दुख्छ कि जस्तो लाग्छ शरीरहरू हो होइन। अनि यहाँ चाहिँ यो चाहिँ मलाई मनपर्छ कि यो परम्परा मलाई मनपर्छ कि। ए ल किन नाचेको ल, ठिक छ मलाई दिदीले ए
तिम्रो तारिफ गरेँ त्यो भएर। कता लगाइदिने? म त कपालले छेके अनि कहाँ लगाइदिनु र? तल हो। कता हात काम्यो हौ अब।
कहाँ लगाइदिनु?
ठिक छ,
ठिक छ, अलि लगाइदिनुहुन्छ कि राम्रो थाहा।
फेरि छिटो छिटो राम्ररी पढ्नु, छिटो जापान पुग्नु।
पक्कै कहाँ गयो कि हो? कहाँ गयो?
ठुलो भयो के
ठुलो भयो
मेरो आजकल हात काम छ भने लास्टै किन हो?
होइन, त्यस्तो बिरामी मारेर हो।
होइन भनेको
भइसक्यो
ठुलो भएछ कि तथास्तु। ए होइन होइन, ठिक छ।
गर्नुपर्छ अरे कि?
सधैँ गरे पनि
ए हल्का लगाइदिएको फेरि मक्खै कि मान्छे त मक्खै।
फुल बेसी गोजीमा हाल्छ।
ए फुल भनेको गोजीमा राख्नु हुँदैन, कानमा सिउरिनुपर्छ भन्ने मैले देखेको थिएँ। फुल बिनाको सुवास के, सुवास बिनाको फुल के, फुल बिनाको सुवास के, सुवास बिनाको फुल के। हे म्याम, कहाँ गयो म्याम? म्याम यो त हल्का अति नै भएछ कि। ठिक छ, अहिले भेट्छु ल। गाइज मलाई घरमा नि बस्न दिएन, यहीँ नि बस्न दिएन। हो यो मान्छेले, या मान्छेले खोइ काम छैन काज छैन के हजुर फेरि जता नि भाँडा बोक्दै आउने।
बाहिर बसेर कराउने, भित्र आऊ हिम्मत छ भने।
यहाँ कस्तो फोहोर रहेछ साँच्ची हो।
माथि है दिदी। यहाँ
माथि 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 माथि
होइन,
लगाइदिनु माथि। नाटक छ अहिले, धेरै नाटक नगर्नु।
मनमा नै आशीर्वाद दिनु।
हेर्न चटक फेरि।
दिदीले आशीर्वाद दिनु भयो भने त फेरि के के खोल्नु। के भयो?
काम छैन दिदी, पैसा माग्नु है, पैसा माग्नु है दिदी।
भयो। मैले पैसा माग्नु उसँग मैले दिनुपर्छ अरे नि त तपाईँलाई।
अँ अँ
हो ल ल्याउ त।
त्यही भन्नु
नाटक नगर्नु, मुख छ दोखाइन, बिहान बिहान उठेर नाटक चटक होइन इङ्ग्लिस बोलेको म त गएँ।
Any problem?
सो गाइज म चाहिँ यहाँ तेल सकेर चाहिँ तेल लिन जाँदैछु है। तेल र ओके जार पनि ल्याइसकेँ, अब तेल लिन जाँदैछु। अनि डुनोट खाने अरे बिहान बिहान, डुनोट लिन जाँदैछु हामी है। सो गाइज अहिलेको जमानामा बिजी नहुने मान्छे त हुँदैन, तर हाम्रो घरमा यति यस्ता छन् जनताहरू कि यति बिजी छन्, मलाई काम अराम छन् अनि आफूहरू बिजी छन्, त्यही पनि फाल्टु काममा बिजी, अरू काममा भयो नि हुन्थ्यो नि, फाल्टु फाल्टु काममा बिजी छन् अनि बस्छन् है, काम छैन तिनीहरूले, एक नम्बर बिजी। अनि मैले चाहिँ यहाँ ल्याएको होइन, हाम्रो ठाउँमा यस्तै हो नि, जनताहरू बिजी, नाटक चटकहरू पारेर बस्ने होइन। ल हजुरको चटक
फाल्ने
खान्न क्या नि म,
नखानु नि त।
किन खान्न, मेरो पनि मुख छैन र,
अनि खान्न भनेपछि खान्न भन्नु।
खान्न, मेरो मुख छैन र। गाह्रो गाह्रो भएको छ। ए मेरो गर्लफ्रेन्ड मेसेज गर्दै, म आज बौद्ध जान्छु गाइस गर्लफ्रेन्ड भेट्न।
जानु जानु
न हजुरलाई भन्नु, हजुरलाई भन्नु होला, नाटक नगर्नु। चिया खाऊँ न त, फेरि चिया कसले पकायो?
कसले पकाउँछ र पकाउँदैन
कति अल्छी हो त नि, काम नभएको।
तपाईँ चाहिँ के गर्नुभयो बिहान उठेर भन्नु त मलाई?
मैले जार ल्याएँ, नुहाएँ, आफू फ्रेस भएँ, यी यो तेल ल्याएँ, डुनोट ल्याएँ, हजुरलाई भोक लाग्यो भनेर डुनोट ल्याएँ, अझै के ल्याएँ भन्नुहुन्छ?
त्यो आफू नगएको चिज कसलाई गरेर चारवटा ल्याउनु भयो दुनोट?
छन् त मान्छे चारजना छन्, नखाने एकजना छन्।
म दुइटा खान्छु भन्नु।
अँ
त्यही हो, नत्र त यो चारवटा किन ल्याउनु?
मेरो मन मेरो मर्जी रे। नाटक अहिले
पैसा पुग्दैन हेरिहाल्यो।
पुग्दैन, 120 अरे त्यसलाई,
अँ।
240 हाले नि थियो। ठिक छ गाइज, पैसा नपुगेर मैले थपेर ल्याइदिएको।
त्यही भन्नु।
त्यो डुनट कति 15 जाने हो? पहिला पहिला 10 मा आउँथ्यो।
तपाईँले दोकानको ल्यायो आज चाहिँ?
अँ किन ल्याउँछु नि अन्तको त।
बनाएको ठाउँमा नल्यायो?
अँ बनाएको ठाउँमा छैन अरे।
किन?
चिया खाने हो?
सत्य हो, म बनाउँछु दिदी, बस्नु।
नाटक बनाउनु न त। ल ठिक छ गाइज, म हेर्छु भेट्छु। जानेको दुईजना खान्छ, चटक पार्नुपर्छ यिनीहरूलाई। के गरौँ भगवान्मा गएर के झुन्डेर मर्छु।
मलाई सिकाएको हो नि चिया बनाउन।
कति चटक पारेको के, कति चटक पार्न जानेको होला।
बाहिर छैन कसैले
हेर्न हेर्न हेर्न। एक का नाम है तानिया, एक का नाम है मानिया। तानिया मर गई, मानिया भी मर गए, खत्म कहानिया।
ल अब भाइ धेरै हल्ला गर्ने है पढ्ने अब।
नाटक नगर्नु। ए कहिले?
के भन्छ
अहिले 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 त होइन होला नि।
अब कहिलेदेखि हो?
हजुर के चटक हो कि यहाँ बोलेको बेला किन ठ्याङ ठ्याङ हाने?
धेरै नबोल्नु है, मैले यसरी बोलेर हान्ने।
के नाटक? फेरि मैले फेरि गाइज है रिसाउनु पऱ्यो भने यस्तो रिसाउँछु कसम से भने है, हिर्काउन पऱ्यो भने बरु।
हेट गर्नु पऱ्यो भने म जस्तो नम्बर वान कोही पनि छैन।
हो ल बाजी ठोक्ने साँच्ची
लाग्छ कि हेट गर्नु पऱ्यो भने एकचोटिको दुश्मन लगाउनु दोस्रोचोटि आँखाले झिमिक्क त हेर्दिनँ, मिरर सोद्धा पनि थाहा नपत्ता छोड।
त्यहाँ हो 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 दुश्मन भन्ने ल
साँच्ची भने अब रिस नउठाउनु।
साँच्ची भने मैले नि भने साँच्ची ल भन्ने भयो हातले नउठाऊ। नाटक नगर्नु अहिले चटाउनु। गाइज हाम्रो भन्न त नहुने है, तर अहिले सुटुक्क भन्छु ल।
के भयो
यहाँ मिस तानियाहरू हुनुहुन्छ कि भन्न त भन्दिनँ, तर पनि अहिले भन्छु। त्यो भाउजूको बारेमा एकदम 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 ठिक कुरो छ।
भनिरहनु तपाईँ साँच्चै ल फेरि बनाउने जस्तो कि म बनाउँछु नि आउँछु।
ल हामीले म चिया बनाउँछु अनि आउँछु। भाउजू बरु दुनियाँमा सबैले हेट गर्ला तर यसले गर्दैन कि, यो मेरो जान हो कि कसम से है।
ए हाल्ने
यसलाई मैले कति माया,
खुर्सानी खुर्सानी त ल्याएकै होइन।
समाउ न समाउ।
यो भैँसीलाई चिया दिए, यो भैँसीलाई मात्रै चिया।
चिनी ठिक छ भयो तपाईँलाई? तर तपाईँले भैँसीले जति नै हाल्नु भयो त दुइटा दुनो त, अनि के हामीले जस्तै एउटा हाल्नु त्यो बेलामा थोरै हालिदिन्छु नि।
मैले त्यो डुनो दुईटा त हजुरले र दिदीले खानुहुन्छ भनेर ल्याएको।
ए हामी त खाँदैन खाँदैन, कहिले खान्छ हामी दुइटा कहिले अझ एउटा त मैले बढी भयो तपाईँलाई दिने गरेको, अनि तपाईँ चाहिँ के सोचेर एक्स्ट्रा ल्याउनु भयो? छैन अलिकति आज ए भगवान्, बाबु त आज कता के के भयो
त धेरै नबोले हिर्काइदिन्छु भने
किन सघाउनु ल्यायो?
दिदी कसम चाहिँ होइन, यस्तो पेट दुख्छ कसम भनेको मैले है।
होइन बाबुलाई त उस भएर
होइन भए अरे नाटक नगर्नु अहिले बाबु।
के खानु पेट दुखिहाल्छ।
यो कस्तो कराएको के, मैले हिर्काइदिन्छु रे यसलाई।
मलाई पनि हिजो दुईवटा टोइलेट जाने अघि गरेको म
तपाईँले जुत्ता उस्तो गरेर हो नि त त्यति बेला।
चौचौली गऱ्यो।
पानी खानुभयो
कसले? मैले खाएन नि दिनु न।
दिदीलाई भनेको
अँ पानी बिहानै खाइसक्यो।
पानी खानुभयो
म पनि बकवासी हो, मलाई सोद्धा त किन सोध्नुहुन्छ र?
थियो अरे।
त्यो तेल कपाललाई लगाइदिनुहुन्छ।
के भन्छ अरे, आज पनि आउँछ कि, आउँदा चाहिँ आज पनि अब यहाँ साउहरू झर्दैछ, झरेपछि भन्छु नि है
लाई अब हुँदैन त्यो नुन अनि त्यसपछि कपाल नझरे के झर्छ?
ल ठिक छ, अहिले भेट्छु है।
तपाईँलाई। अब कस्तो अब अलिकति अलिकति
म पनि खान्छु यो आनन्द
टिस्यु गर्छु।
सस्तो खालको चाहिँ भन्नु न है।
अनि भेट्छु। खै होइन न हजुर नगर्ने। सो गाइज यो चाहिँ हिरागाना रे है। मैले कति भयो कति पछि पढेँ आज, करिबन करिबन 2 हप्तापछि फेरि ट्राई गरेको, हेरेर है फेरि नहेर त कता जाने हो र। त्यो पनि हल्का झुक्किन्थेँ। उहाँज्यू चाहिँ उ गर्नु आएको, खाना पकाउनु आएको, हजुर के गर्नु आएको?
म हेरिरहेको छु तिमीले पढेको।
ए अनि दिनेश कस्तो हुन्छ लेख्नु त?
मैले बिर्सेँ क्या हो।
उहाँ त ट्यालेन्ट मान्छे, अलिक बिर्सिनु भन्नु साँच्ची त्यस्तो नगर्नु न। अहिले के बनाउनु थियो भाउजू? ए दाल झार्नु लगाएको? दाल हो कि के हो? म खाने ए ल
नखाने
चिनेसु पो हुन्छ जस्तो, चिनेसु चिने
हजुर चिनेसु हुन्छ, दिनेसु होइन त ठिकै छ।
अनि दादी यहाँ त ची आयो नि त, चिनेसो पो हुनुभयो त।
होइन, आकाश आकाश ता हो यो त।
दा दी बु छैन नि त। अँ, अनि यसमा टेन टेन दा हुन्छ, टेन टेन पनि पढ्नुपर्छ।
ए अँ त नि। त्यो कहिले पढ्ने?
अब यो भ्याएपछि अनि त्यसपछि काताकाना भ्याएपछि अनि टेन टेन पढ्ने हो।
यो भ्याएपछि टेन टेन पढ्ने हो?
अँ, यो सँगसँगै पढ्दा नि हुन्छ, यसरी पढ्दा नि हुन्छ। खा सा ता ना हे माया भनेर त्यो गाना जस्तो बनाएर पढ्दा नि याद हुन्छ।
ए, त्यो पछि सिकाउनु होला। मैले यो त जाने हो कि आकाश त यस्तो भन्न त जाने हो कि आकाश ता ना माया रा व न, होइन हो?
अच्छा।
कस्तो छिटो लेखे।
है, काता हिरागानाको के अरे काताकानाको भयो नि त, म किन यस्तो भएको पढाउने मान्छे। काताकानाको चाहिँ हुन्छ नाम, जुन इङ्ग्लिस लेटर हुन्छ नि, त्यो भनेको चाहिँ काताकानामा हुन्छ, अनि हिरागाना भनेको चाहिँ जापानिज लेटर हुन्छ क्या।
किन त्यस्तो हुनु हजुर? होइन त, हल्का झुकिन्छ। दिदी, कति भयो नकाटेको हजुरले?
होइन, पढाइरहेको हो।
ह्या तेरी, मतलब कि हजुर प्र्याक्टिस नगरे कि?
ए, प्र्याक्टिस नगरेको।
भयो तिन
झुकिन्छ कि पढाउनु पढाउँदैन, झुकिन्छ नि।
सो ठिकै छ। अब चाहिँ म पनि अब रेगुलर पढ्नुपर्ने हुन्छ, किनभने अब आफ्नो त्यही हो। ल, योभन्दा धेरै बयान गर्न चाहिनँ मैले आफैले आफूलाई है। त्यसरी भन्दै म आज हजुरहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते एन्ड बाई बाई। जय नेपाल। Don't forget like and love you, bye.
त्यो कुकर पखालिदिउँ।